केपीले कुनै टसको मस नमान्ने, जाऊ तिमीहरू घरमा आफै लेखेर पठाइदिन्छु भने त्यो हेप्या होइन। त्यस्तो कुरा गर्न हुन्छ? उहाँको निजी हो त्यो, यो शिक्षा क्षेत्र निजी हो र उहाँले त्यस्तो भन्ने। तर चाहिँ किन कुरा यत्रो उठ्यो? यो देशभरिका चाहिँ शिक्षकहरू शिक्षित जमात आएर यहाँ चाहिँ यत्रो आवाज उठाउँदाखेरि के उनको व्यक्तिगत, उनको श्रीमतीको धोती फेरिदिनलाई हो? त्यो होइन नि त। उनी त सबै भोलि छोडेर जान्छन् नि त शिक्षकहरू, अरू आउँदैन, अरू नयाँ पुस्ता आउँदैन।
यसपालि शिक्षा ऐन आउँछ कि आउँदैन? यति बताइदिनुहोस् त।
शिक्षा ऐन त ल्याउन सक्छन्, तर भने जस्तो हुनु पर्यो नि।
आउँछ आउँदैन?
अब कस्तो ल्याउँछन् भन्ने हो, ल्याउन त परिहाल्यो, ल्याउन त अनिवार्य पर्यो, नत्र चाहिँ अब त्यो कुर्सी छोड्नुभन्दा अर्को चाहिँ विकल्प देखिँदैन।
भने शिक्षक फर्किँदैनन्।
अरे गाह्रो गाह्रो हुन्छ, कहाँ फर्किने, फर्किने कुरा हुँदैन नि। अब चाहिँ एउटा नैतिकताको कुरा पनि हुन्छ कि, एउटा संस्थागत कुरा हो नि त। 75 साल, 78 साल, 80 साल अहिले आन्दोलन गर्दा पनि त्यस्ता बेकुब मान्छेहरू कोही संसारमा कोही हुन्छन्, त्यस्ताले सत्ता चलाउन सक्छन्, त्यस्ताले जनताको माया गर्छन्, विद्यार्थीको माया गर्छन्, शिक्षकको माया गर्छन्, समाजको माया गर्छन्। केही बुद्धि न शुद्धि चाहिँ सारासार ऋण काटेर खाने अनि बस्ने अनि दलाली काम गर्ने, अरू देशहरूसँग होप्टे चेप्टे पर्ने, दलालहरूसँग चाहिँ पुरै दलाल आफू दलाली काम गर्ने अनि मालिकसँग चाहिँ लम्पसार पर्नेहरूले के को चाहिँ कुरा बुझ्लान् ल भन्नु।
दर्शकवृन्द नमस्कार, मुगलानी खबरमा हार्दिक स्वागत छ। म हुँ गणेश छेत्री। दर्शकवृन्द, पछिल्लो समय नेपालको राजनीतिले अलिक फरक मोड लिइरहेको छ। एकातिर शिक्षकहरू आन्दोलनमा छन्, अर्कोतिर राजावादीहरू जसले हामी राज संस्था पुनर्स्थापना हुनुपर्छ र अब गोलमेज सम्मेलन भएर नवीन समझदारी हुनुपर्छ भन्ने एकातिर मुद्दा चलिरहेको छ भने अर्कोतिर राजावादी भर्सेस गणतन्त्रवादीको पनि उत्तिकै पाखुरा सुर्कासुर्की चलिरहेकै छ। र हामीले भन्दा पनि जनताले धेरैभन्दा धेरै विश्वास गरेका कम्युनिस्टहरू एक ठाउँमा छैनन् र कम्युनिस्टहरूलाई यति बेला धेरैभन्दा धेरै भ्रष्टाचारमा चुर्लुममा डुबेको भन्ने विभिन्न आरोप पनि छन्। यसै विषयमा केन्द्रित रहेर आज हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा हुनुहुन्छ विप्लव नेकपाका पोलिट ब्युरो सदस्य चूडामणि ओली तथा आदर्श मेरो साथमा हुनुहुन्छ। आज हामी विशेष खुलासा र विशेष कुराकानी गर्छौँ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
तपाईँ लामो समयदेखि एउटा कम्युनिस्टमा राजनीति गर्नुभयो, जसले आफ्नो घर व्यवहार सबै कुरा छोडेर मात्रै राजनीति र यो देशको परिवर्तन साँच्चीकै परिवर्तन गर्नुपर्छ भनेर आफ्नो व्यक्तिगत स्वार्थलाई छोडेर राष्ट्रिय स्वार्थमा लाग्नुभयो। हुँदा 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 अहिले तपाईँ नेकपा विप्लव नेतृत्वमा पोलिट ब्युरो सदस्यमा हुनुहुन्छ। पछिल्लो समय यस्तो भनिरहेको छ कि शिक्षकहरू आन्दोलनमा छन्, आज 28औं दिनसम्म पनि कुनै निष्कर्ष छैन। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यस्तो हो, बुर्जुवा शिक्षा भने त यस्तो किन शिक्षा नीति नै एकदम डिभाइड छ के। त्यसै तपाईँको निजी क्षेत्रको शिक्षा एक प्रकारको छ, सरकारी शिक्षा अर्को प्रकारको छ। अहिले सरकारले शिक्षकहरूलाई जो शिक्षा क्षेत्रमा जो गर्ने व्यवहार गरेको छ नि, जानी जानी चाहिँ अप्ठ्यारो स्थिति पारेको छ। जस्तै मागहरू त धेरै हुने भए, तर आवश्यकतामा गर्नै पर्ने मागहरू छन् नि, त्यो त सरकारले हेर्नु पर्यो नि, त्यो त अभिभावकले हेर्नु पर्यो नि, त्यो त जो सत्तामा छ त्यसले त त्यो कुनै एकजना शिक्षकको लागि होइन नि, कुनै एकजना अभिभावकको लागि होइन नि, कुनै एउटा विद्यार्थीको लागि होइन नि, त्यो त देशकै शिक्षा क्षेत्रको लागि। जस्तै 6 महिना रिटायर हुने बेला भइसक्यो सरहरूको, उहाँ आन्दोलनमा आउनु भएको छ कि आफ्नो व्यक्तिगत कुरा लिएर आउनु भएको छ र? त्यो होइन नि।
भने शिक्षकका माग जायज छन्
त्यो त एउटै शिक्षा हुनु पर्यो, वैज्ञानिक शिक्षा हुनु पर्यो। देशका मान्छेहरूलाई चाहिँ यही देशमा बसेर व्यवहार आफ्नो चाहिँ जिन्दगी गुजारा चाहिँ हुने व्यवहारिक शिक्षा हुनु पर्यो भने हो नि त। 28 सालको पञ्चायतकालको 28 सालको ऐनलाई बदलो र यो निजी क्षेत्रलाई कसरी सरकारले कन्ट्रोलमा ल्याउने, उसलाई कसरी चित्त बुझाउने, एउटै शिक्षा बनाएर लैजाने, यो कानुन यो ऐन चाहिँ चेन्ज गरेर जाउँ। केही कुराहरू चाहिँ आवश्यकतामा पनि अब थरी थरीका धेरै 17 थरीका चाहिँ शिक्षकहरू छन्, त्यो नगराउँ भन्ने आदि इत्यादि थुप्रै शिक्षा क्षेत्रमा प्रगतिशील कुराहरू चाहिँ सरहरू लिनुभएको छ नि। उहाँहरूको बुर्जुवा हो होइन के, बुर्जुवा भने त हामीले अर्थ कसरी लगाउने भनेपछि कामै नलाग्ने शिक्षालाई बुर्जुवा भने हो क्या, मान्छेहरूलाई पढे लेखा मान्छेलाई बेकुफ गराउनलाई बुर्जुवा भने हो र हामीले व्यवहारिक शिक्षा हुनु पर्यो, हाम्रो चाहिँ जिन्दगी बिताउन हाम्रा सन्तानहरूलाई धेरै गाह्रो हुने भयो भन्न पो हामीले खोजेको हो त।
तर सरकारले मान्दैन। भनेको अहिले जुन चलिरहेको शिक्षा प्रणाली छ यो बुर्जुवा शिक्षाभित्र पर्छ पर्दैन?
यो कस्तो छ भन्नुहुन्छ, व्यवहारिक भएन भने त बुर्जुवा भइहाल्यो नि। तपाईँको डिग्री पास गरेर अनि डाक्टर पास गरेर तपाईँहरूको आफ्नो जिन्दगी चलाउन नसकिने स्थिति भइदियो भनेपछि त उत्पादन विहीन भयो भने त बुर्जुवा सोझै भइहाल्यो नि। त्यो भन्न खोजेको हो क्या हामीले। त्यो त अहिलेको शिक्षाले कामै नगरे भन्ने कुरा होइन नि त, अहिलेको शिक्षाले केही कामै गर्न नसक्ने भन्ने त होइन नि त। तर हामीले यसमा सोचौँ, अव्यवहारिक शिक्षा भयो, हाम्रा बच्चा बच्चीहरू हाम्रा सन्तानहरूले पढेर चाहिँ हामीले बाँच्नसम्म पनि नसकिने भयो भन्न खोज्या पो हो त। काम गरेर खान सक्ने शिक्षा पढ्नु पर्यो नि त।
तर यति हुँदाहुँदै पनि यत्रो लामो सङ्घर्ष गर्दा पनि शिक्षा ऐन आउन सकेन, त्यसको पछाडिको रिजन के हुन सक्छ?
त्यो त यो दलाल सरकारकै समस्या हो। यो आफूले आफू आत्मनिर्भर भएर देश चलाउने भए पो उनले हल गर्ने कुरा हो त। अर्को दलालले चाहिँ कुन दलालले कहाँबाट चाहिँ चलाइरहेको छ त्यो कुरा हो नि त। जस्तै मान्नुहोस् तपाईँ, शेरबहादुर देउवा एउटा काङ्ग्रेसका हस्ती हुन् कि होइन?
हुन्
अनि तपाईँको ललितपुरमा त्यत्रो बिगाउँ जग्गामा चाहिँ उनले निजी बोर्डिङ खोलेका छन्, उनले शिक्षा ऐन लागू गरिदेला भन्नुहोस्।
भने नेपालको शिक्षा शैक्षिक माफियाको चुङ्गोमा फस्यो।
त्यस्तै एमालेमा त्यस्तै छ, अहिले माओवादी केन्द्रमा त्यस्तै छ, अरू अरू त्यो चाहिँ मान्छेहरूमा त्यस्तै छ। माथि सत्तामा बस्नेहरूको अरूको पनि होला, तर सत्तामा बस्नेहरूले बढी लगानी गरेका छन् र निजी शिक्षामा चाहिँ बढी उनले प्रोत्साहन दिन्छन्। अनि कसरी चाहिँ अहिले ऐन लेख्न तयार हुन्छन् त? तिनलाई दबाब दिएपछि बल्ल केही सुधार गर्लान्, सबै तिनले गर्न सक्दैनन्। त्यो हेरेर लेखेर राख्नुहोस् तपाईँले चाहिँ सबै आवश्यकतामा चाहिँ तिनले माग पुरा गरिदिनेवाला छैनन्।
अहिले वार्ता चलिरहेको छ,
हजुर,
अहिले वार्ता चलिरहेको छ। हिजो राति 2 बजीसम्म वार्ता चल्यो, आज बिहान 8 बजीदेखि चलिरहेछ। एकजना शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, अर्का शिक्षा मन्त्री आउनुभयो। अब यो घटनालाई हेर्दाखेरि यसपालि शिक्षा ऐन आउँछ कि आउँदैन? यति बताइदिनुहोस् त।
शिक्षा ऐन त ल्याउन सक्छन्, तर भने जस्तो हुनु पर्यो नि।
आउँछ आउँदैन?
अब कस्तो ल्याउँछन् भन्ने हो, ल्याउन त परिहाल्यो, ल्याउन त अनिवार्य पर्यो, नत्र चाहिँ अब त्यो कुर्सी छोड्नुभन्दा अर्को चाहिँ विकल्प देखिँदैन।
भने शिक्षक फर्किँदैनन्
अरे गाह्रो गाह्रो हुन्छ, कहाँ फर्किने, फर्किने कुरा हुँदैन नि। अब चाहिँ एउटा नैतिकताको कुरा पनि हुन्छ क्या, एउटा संस्थागत कुरा हो नि त, एउटा देशैभरिको कुरा हो नि, एउटा व्यक्तिको कुरा होइन नि त। त्यो कसैले कहाँ स्कुल खोल्यो भन्छन्, अर्को के भने चाहिँ मास्टरहरूले राम्रो गरे, शिक्षकहरूले राम्रो गरेन, विद्यार्थीको पढाइ हरायो। एक पुस्ताको ऊ हराएको नि, हाम्रो पढाइ हराएको नि त, एक पुस्तासम्मको 17,000 मान्छे मरेर गणतन्त्र ल्याएको हो नि। त्यति सजिलो छ? त्यहाँ चाहिँ यो भन्नेहरू नाजुक र यो आन्दोलनलाई, मानव सभ्यतालाई, सङ्घर्षलाई, आन्दोलनलाई नबुझ्नेहरूले भन्ने हो। यिनलाई बुझाउनुपर्छ, अभिभावकलाई बुझाउनुपर्छ, केही मान्छेलाई बुझाउनुपर्छ। मुख्य कुरा त चाहिँ सत्तामा बस्नेहरूले बुझ्नुपर्छ, नबुझ्या त होइनन्। यिनीहरूको डम्म घमण्ड, सङ्घर्ष गरेर यहीँ फिल्डमा हुँदाहुँदै हामी चाहिँ ऐन ल्याउँदैनौँ भन्ने केपीको चाहिँ घमण्ड होइन, त्यो त एकदम त्यो त्यस्तो घमण्डले चाहिँ कहाँ हुन्छ? यत्रो मान्छे आएको छ, के घमण्ड गर्नु पर्यो होइन?
भने केपीको दम्बकै कारणले चाहिँ यो समस्या आयो।
दम्ब उनको दम्ब तिनको मात्रै होइन कि अब यो पुरै दलाल जो आए पनि हुन्छ, एउटाको व्यक्तिको के कुरा भयो। अहिले त केपीकै देखियो नि त, केपीले कुनै टसको मस नमान्ने, जाऊ तिमीहरू घरमा आफै लेखेर पठाइदिन्छु भने त्यो हेप्या होइन। त्यस्तो कुरा गर्न हुन्छ? उहाँको निजी हो त्यो, यो शिक्षा क्षेत्र निजी हो र उहाँले त्यस्तो भन्ने। तर चाहिँ किन कुरा यत्रो उठ्यो? यो देशभरिका चाहिँ शिक्षकहरू शिक्षित जमात आएर यहाँ चाहिँ यत्रो आवाज उठाउँदाखेरि के उनको व्यक्तिगत, उनको श्रीमतीको धोती फेरिदिनलाई हो? त्यो होइन नि त। उनी त सबै भोलि छोडेर जान्छ नि त शिक्षकहरू, अरू आउँदैन, अरू नयाँ पुस्ता आउँदैन। त्यसको मुख्य उद्देश्य त त्यहाँ छ नि त। यो देश बनाऊँ, यो देशलाई शिक्षित बनाऊँ, यहाँका जनतालाई शिक्षित बनाऊँ, हाम्रा छोराछोरीलाई राम्ररी पढाऊँ, समानता मिलोस्, सबैका छोराछोरीहरूले पढ्न पाउन्, निजीकरणलाई प्रोत्साहन नदिउँ, सरकारलाई प्रोत्साहन दिउँ। उहाँहरूले के भन्नुभएको छ र? अरू केही पनि भन्नुभएको छैन नि। अलिअलि तलब पुगेर तलब पनि थपिदिनु पर्यो, त्यो कुरा त छ त। त्यो किन चाहिँ यो सत्तामा गएकाहरूले चाहिँ आँखा चिम्लिन्छन्? त्यो त हाम्रो तीन बुँदेलाई चाहिँ कार्यान्वयन नगरे जस्तो 75 साल, 78 साल, 80 साल अहिले आन्दोलन गर्दा पनि त्यस्ता बेकुफ मान्छेहरू कोही संसारमा कोही हुन्छन्? त्यस्ताले सत्ता चलाउन सक्छन्? त्यस्ताले जनताको माया गर्छन्, विद्यार्थीको माया गर्छन्, शिक्षकको माया गर्छन्, समाजको माया गर्छन्? केही बुद्धि र शुद्धि चाहिँ सारा सब ऋण काटेर खाने अनि बस्ने अनि दलाली काम गर्ने, अरू देशहरूसँग घोप्टे चेप्टे पर्ने, दलालहरूसँग चाहिँ पुरै दलाल आफू दलाली काम गर्ने अनि मालिकसँग चाहिँ लम्पसार पर्नेहरूले के को चाहिँ कुरा बुझ्लान् ल भन्नु त? धेरै पढेर हुँदैन, धेरै जानेर पनि हुँदैन, ठिक्कै जान्नुपर्छ। देश कसरी चलाउने, एउटा घर कसरी चलाउने, समाज कसरी चलाउने, जिल्ला कसरी चलाउने, प्रदेश कसरी चलाउने, सिँगै राष्ट्र कसरी, अन्तर्राष्ट्रिय सम्बन्ध कसरी राख्ने, बुद्धि हुनु पर्यो नि, अलि सोच हुनु पर्यो नि। जानी जानी चाहिँ निदाएका के त्यस्तो होइन नि त। त्यो भावनाले यिनले ल्याउनै पर्छ। ल्याउन त ल्याउँदा पनि धेरै हेर्नु नाटक गर्छन् यिनीहरू, र ल्याए पनि यिनीहरू लागू गर्दैन। हेर्नु स्थितिमिति यस्तो स्थिति छ क्या देशमा, लागू यिनले गर्न धेरै गाह्रो छ।
भनेपछि अहिले शिक्षा ऐन आए पनि लागू हुँदैन,
हेर्नुहोस्, किन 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 लागू गर्दैनन् भनेपछि अरबौँको चाहिँ निजी क्षेत्रमा लागू गरेका छन् त टप लिडरहरूले होइन।
शिक्षकको आँखा टाल्नको लागि ल्याउन सक्छन्।
आर्जदेवको चाहिँ त्यो दरबार हेर्न जानुहोस् न सातो बाटो पर चाहिँ चापागाउँभन्दा अगाडि, अनि त्यो स्कुललाई कम आँकेर सरकारलाई प्राथमिकता दिन्छन्। आर्जदेव शेरबहादुर देवासँग जोडिएको छैन, उनकी श्रीमती हुन्, उनी दुवैजना चाहिँ सत्तामा छन् त। यो कुरा त हामीले राम्रोसँग बुझ्नु परेन। अनि एउटा पार्टीका मुख्य लिडरले त्यस्तो गरेको छ भने अरू पनि त होलान्, उनले कहाँ पोजिटिभ सोच्न सक्छ?
तिनीहरूले त भन्नु पर्यो नि, सल्लाह गर्नु पर्यो नि।
भनेपछि शिक्षा ऐन आउन गाह्रो छ, आए पनि लागू चाहिँ हुँदैन।
शिक्षा ऐन आए पनि लागू गर्न एकदम धेर होला, तपाईँले चाहिँ लेखेर राख्नु, यो रेकर्ड राख्नु होला, लागू गर्न धेरै गाह्रो छ।
राज संस्था अथवा राजतन्त्रभन्दा त कम्युनिस्टहरू अझै घाती रहेछन्, अझै भ्रष्टाचारी रहेछन् भन्ने आम आलोचनाहरू आइरहेका छन्। यस विषयमा के भन्नुहुन्छ?
यस्तो हो, यो कुरा सत्य होइन। र के कुरा सत्य हो भनेदेखि राज संस्था एकदमै पक्षगामी व्यवस्था नै हो।
हो,
किन भन्नुहुन्छ भनेदेखि मान्छेले विभिन्न किसिमको होहल्ला गर्दैछन्, प्रचार गर्दैछन् कि नेपाल देश संसारको देशहरूमा एउटा पुरानो देश हो। राजाहरूले, राजदरबारले, राजाले यदि प्रगति गर्ने भएपछि, जनताको मुक्ति गर्ने भए, विकास गर्ने, देश बनाउने भएपछि, देशलाई अगाडि लिने भए 250 वर्षसम्म किन सकेनन्? एउटा कुरा त्यो।
हजुर।
अर्को कुरा के हो भनेदेखि पछिल्लो चरणमा आएर जो जनयुद्धको राप र तापले त्यो राजा जो गए, अहिले आएर हाम्रो एउटा पङ्क्ति प्रचण्डले चाहिँ माओवादी केन्द्रलाई संसदीय व्यवस्थामा लिप्त पार्नुभयो र त्यहाँ गइसकेपछि, त्यही व्यवस्थामा गइसकेपछि त त्यो व्यवस्था भ्रष्टाचार गर्ने, घुस खाने, अनियमित गर्ने, राष्ट्रघात गर्ने व्यवस्था हो। र उहाँ त्यो घेराभन्दा बाहिर त त्यहाँ जान सक्नु भएन। त्यसकारण यहाँ कम्युनिस्टको बदनाम भएको हो। तर खास गरेर कम्युनिस्टको नीति र विधि या सिद्धान्त, कम्युनिस्टको आचरण, कम्युनिस्टको व्यवहार घुस खाने होइन, भ्रष्टाचार गर्ने होइन, राष्ट्रघात गर्ने होइन, पक्षगामी सोचलाई सोच्ने होइन, यथास्थिति दलाल व्यवस्थालाई स्वीकार्ने होइन। यो त आज अगाडि अग्रगामी चेतनाबाट एउटा समाजवाद ल्याएर जनतालाई मुक्ति दिलाउने हो, देशको रक्षा गर्ने हो र देशको विकास गर्ने हो। विचारले चाहिँ समानतामा चाहिँ आधारित भएर चाहिँ जनताको सेवा र देशको सेवा गर्ने हो। त्यसकारण तपाईँले जो कुरा उठाउनुभयो नि, अहिले चाहिँ कम्युनिस्टहरू भ्रष्ट भए, यो व्यवस्थाभन्दा राजतन्त्र अर्को व्यवस्था नै ठिक छ भन्ने कुरा जो हल्ला आयो के हो भन्ने जो प्रश्न छ, यो एकदमै गलत छ। यिनीहरूले पारेको भ्रम हो। कम्युनिस्टहरूले संसदीय व्यवस्थामा लिप्त भएका प्रचण्ड लगायतका कम्युनिस्टहरूले पारेको भ्रम हो। यो भ्रमलाई चाहिँ त्यही आधार बनाएर चाहिँ राजतन्त्र भन्नेहरूले अलिकति टाउको उठाएका मात्रै हुन्। त्यो गलत कुरा हो।
तर त्यो त तर यो 18 वर्षको जुन परिवर्तन भयो त्यो पश्चात अहिले 18 वर्षको प्र्याक्टिसलाई हेर्ने हो भने त अहिले राज संस्थाका प्रति अहिले चाहिँ जसको समर्थन आइरहेको छ त्यो त तपाईँ हो नि त कारक त।
हामी होइन, सत्तामा बस्नेहरू हो। हामी त सत्तामै गएका छैनौँ नि।
तर तपाईँहरू त एउटै कम्युनिस्ट हो।
हामी एउटै कम्युनिस्ट भए पनि उनीहरू चाहिँ त्यो व्यवस्थालाई, यो दलाल व्यवस्थालाई स्वीकारेर त्यता बसे, हामी यता छौँ नि त। तर चुनावमा भाग लिँदैमा, त्यो व्यवस्थामा जाँदैमा पनि त्यति फरक त पर्दैन थियो। त्यहीँ गएर चाहिँ त्यही जुठो पिरो खान लागेपछि, त्यही दलाली गर्न लागेपछि, त्यही व्यवस्थालाई मलजल गर्न लागेपछि त सिद्धियो। त्यहाँ गएर त के गर्नु पर्थ्यो भनेदेखि त्यही व्यवस्थाभित्र बसेर त्यो व्यवस्थालाई ढाल्नु पर्थ्यो र समाजवाद ल्याउनु पर्थ्यो। र त्यहाँबाट मुक्त हुन नसकेपछि त मान्छेलाई भरम परिहाल्छ। र
तर अहिले त यस्तो भनिरहेका छन् कि अब राज संस्था चाहनेहरूले पनि त के भनिरहेका छन् भने अब हामी नवीन समझदारीमा जाउँ, जहाँ तपाईँले चाहिँ निर्वाचन प्रणालीलाई बहिष्कार गर्नुभएको छ, यो संसदीय प्रणालीलाई बहिष्कार गर्नुभएका तपाईँ विप्लव नेतृत्वका तपाईँ जति पनि कम्युनिस्टहरू हुनुहुन्छ, त्यसै गरी नेकपा माओवादी केन्द्रका व्यक्ति हुनुहुन्छ, त्यसै गरी राजा पनि हुनुहुन्छ, त्यो 5 बुँदेमा पनि राज संस्था रहने भन्ने कुरा थियो नि त।
तिनीहरू घुमाउरो तरिकाले गलत चाहिँ गर्दैछन्। तिनीहरूको सोचाइ विचार नै गलत छ राजावादीहरूको, त्यो भन्नेहरूको पनि। किनभने कसरी गलत हो भनेदेखि कुनै पनि वर्ग हुन्छ, बिना सङ्घर्ष कुनै पनि व्यवस्था सजिलैसँग आउँदैन।
कसरी गलत भयो?
म तपाईँलाई एउटा उदाहरण दिन्छु। मानव समाजमा सुरुको चाहिँ मानव समाजदेखि अहिलेसम्म आउँदा बल परेको सिद्धान्त, वर्ग सङ्घर्ष, ठुला ठुला आन्दोलन, ठुलो ठुलो सङ्घर्ष बिना कुनै व्यवस्था, कुनै चाहिँ मानव सभ्यताको विकास भएको छैन। नेपालमै भन्नुहुन्छ भनेदेखि सङ्घर्ष बिना 7 सालमा पनि चाहिँ व्यवस्था चेन्ज भएको होइन। अनि त्यसपछि 45-46 सालमा पनि चाहिँ बिना सङ्घर्ष चाहिँ बहुदलीय व्यवस्था आएको होइन र बिना सङ्घर्ष चाहिँ गणतन्त्र आएको होइन। हामीले यसरी बुझ्नुपर्छ। र त्यहाँ के हो भने यसो घुमाउरो तरिकाले चाहिँ अन्तर्विरोधसँग खेलेर ठ्याक्कै सबैलाई मिल्ने व्यवस्था ल्याउनुपर्छ, सबैलाई सुहाउने व्यवस्था ल्याउनुपर्छ भनेको राजतन्त्र ल्याउने भनेको फेरि पनि पक्षगामी समानताहरूलाई चाहिँ उठाउने कुरा हो, समानताहरूलाई बिउताउने कुरा हो। र तपाईँहरूको जस्तै भन्छन् अहिले त धेरै राजाहरू छन्, एउटै राजा पाल्नुपर्छ भने आफ्नो जिजु बाजेदेखि तल कति पुस्ता 7-8 पुस्तासम्मका चाहिँ बच्चा बच्चीहरूलाई, राजपरिवारका बच्चा बच्चीहरूलाई तलब दिनुपर्थ्यो, त्यहाँ तलब दिनुपर्छ र सारा सब जनताले उठाएको बजेट बाँड्नुपर्छ। र त्यतिखेर पनि थियो कि तल पञ्चायतकालमा पञ्चायतका चाहिँ पञ्चायतमा पनि सदस्यहरूसम्म थिए, त्यतिखेर पनि प्रतिनिधिहरू कम थिएनन्। त्यो अहिले भरम मात्रै हो, त्यो कुनै चाहिँ एउटा
त्यसो भएपछि अहिले चाहिँ जुन कुरा उठिरहेको छ नि, पूर्व राष्ट्रपति, पूर्व कर्मचारीहरू भए, अलि उच्च पदस्थ कर्मचारीहरूलाई त तलब त दिइराखेको छ नि, त्यो उस्तै उस्तै होइन?
तलब दिया छ, तिनीहरूले सेवा गर्ने भनेर दिया हो, त्यहाँ पनि केही समस्या त छन्। यो व्यवस्था नै बदल्नुपर्छ, यो दलाल व्यवस्था नै हो। त्यो तलब भन्दा पनि अझ त्यहाँ त के छ भन्नुहुन्छ भनेपछि दलाली गर्ने चाहिँ ठुलो समस्या छ क्या। जस्तै मान्नुहोस् कुन दलाली भने के हो भनेदेखि अब आफ्नो देशमा अर्काको देशको चाहिँ लगानी लगाएर पुँजी पलायन गराउने र आफू दलाल बनेर चाहिँ आफू केही पुस्तासम्म चाहिँ सम्पत्ति राख्ने दुई चारजनाले र आम जनताहरूलाई चाहिँ आफ्नो देशबाट पलायन गराउने र त्यो प्रक्रिया चलिरहेको छ।
त्यो खालको प्रक्रिया चलिरहेछ अहिले।
जस्तै मान्नुहोस् न, भएका उद्योग धन्दाहरू बेच्ने, अनि त्यसपछि आफ्ना छोराछोरीहरूलाई चाहिँ पढाउनै नसकेर 12 क्लास पास गरेपछि विदेश पठाउने, धेरै उदाहरणहरू छन् नि। अनि 3 करोड मान्छे मध्येमा दुई चारजनालाई पनि देशमै आफ्नै देशमा रोजगार नदिने, जुन देशमा विकास भएको छैन त्यही देशमा रोजगार नपाउने भने त त्यो त ठुलो समस्या हो नि। जब चाहिँ हामीले यहाँ बाटो बनाउनु पर्ने छ, स्कुल बनाउनु पर्ने छ, स्वास्थ्य बनाउनु पर्ने छ, अनि त्यसपछि गएर धेरै कुराहरू म्यानेज गर्नुपर्ने छ हाम्रो देशमा, अनि मान्छेहरू धेरै चाहिएको छ, म्यान पावर धेरै चाहिएको छ, तर यही देशमा रोजगार पाउँदैन। त्यो कुरा के हो भनेदेखि विदेशीहरूसँग घुँडा टेकेर, विदेशीहरूको चाहिँ जुठो पिरो चाहिँ खाएर अथवा कमिसन खाएर अथवा दलाली गरेर अथवा कम चाहिँ उसमा ज्यालामा सम्झौता गरेर आफ्ना छोराछोरीहरूलाई आफूले कमिसन खाएर आफ्ना छोराछोरीलाई बाहिर पठाउने यो चलन जो छ यो राष्ट्रघाती छ। यो स्वतःस्फूर्त आफ्नो चाहिँ उस सम्मानित चाहिँ काम छैन, आफ्नो राष्ट्रप्रति प्रेम छैन, आफ्नो जनताप्रति प्रेम छैन, आफ्नो जिम्मेवारी पुरा छैन। त्यसकारण हामी के भन्छौँ भनेदेखि त्यहाँ जो बसेका छन् नि त्यहाँ गएर कम्युनिस्टहरू, तिनी कम्युनिस्टहरू पनि ती दलालहरूसँग मिले, दलालै भयो।
भनेपछि जबसम्म तपाईँहरू एकै ठाउँमा हुनुहुन्थ्यो कम्युनिस्ट नम्बर 1 भयो। जब तपाईँहरूको वैचारिक कुरा मिलेन, तपाईँहरूलाई भागबन्डा दिएन, तपाईँहरू सत्तामा जानु भएन, तपाईँलाई पत्याइएन, माओवादी केन्द्रले तपाईँलाई पत्याएन, त्यसपछि उनीहरू चाहिँ भ्रष्ट दलाल भयो होइन?
यो कुरा गलत कुरा हो। तपाईँको होइन, 10 वर्षमा त हामी आन्दोलनमा थियौँ र हामी आउँदा के भएको भने सिक्लेसको बैठकमा प्रचण्डले के भन्नुभयो भनेपछि म चाहिँ त्यहाँ बालुवाटार जान्छु, तारबार तोड्न जान्छु र संविधान सभाको चुनावमा जाउँ, जनताको पक्षमा संविधान बन्यो भने हामी त्यहीँ बसौँला, त्यहीँ पनि लागू गर्दा फाइट हुन्छ।
त्यही पनि छ त बजारमा।
यदि त्यहाँ संविधान जनताको पक्षमा बनेन भने, बनाउन सकिएन भने फिर्ता हुनुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्नुभएको थियो। हामी त्यही कुरा पो माने हो त। अनि उनलाई चाहिँ उनीसँग मिलोमतो हुँदाखेरि राम्रो मान्ने, अनि उनीबाट चाहिँ छुट्टिएपछि नराम्रो मान्ने कुरा होइन। त्यो त सैद्धान्तिक प्रश्न छ नि त, त्यो त योजनाबद्ध छ नि, त्यो त योजनामा हामी आएको हो नि त।
त्यसो भए तपाईँहरू कि सोझो हुनुभयो कि अज्ञानी हुनुभयो? 10-10 वर्ष
हामी सोझो पनि होइन, अज्ञानी पनि होइन।
एउटै सङ्घर्षमा गर्दा प्रचण्डको चाहिँ बिहेभलाई बुझ्न सक्नु भएन तपाईँहरूले?
होइन होइन, उतिखेर जो आन्दोलनमा उहाँहरू हुनुहुन्थ्यो नि त्यतिखेरसम्म उहाँ सही नेतृत्व हुनुहुन्थ्यो होइन।
हजुर,
हामी उहाँ कहिलेदेखि बिग्रिनु भयो भने जब पहिलो संविधान सभासम्म आउँदा ठिकै हुनुहुन्थ्यो र हाम्रो योजना जो थियो नि निर्णय, त्यो निर्णयलाई तोडेर चाहिँ त्यो सत्ताबाट यता उम्किन फिर्ता आउन जब सक्नु भएन नि, त्यहाँदेखि उहाँको चाहिँ ट्र्याक बदलिहाल्यो नि।
कहिलेदेखि बिग्रिनु भयो उहाँ?
ऐस आराम, त्यही संसदीय व्यवस्था गुलामी, हिजो त्यही चाहिँ राजतन्त्र ठिक छैन भन्ने, त्यही काङ्ग्रेस ठिक छैन भन्ने, त्यही एमाले ठिक छैन, यो व्यवस्था ठिक छैन भन्ने मान्छेले तिनीहरूकै कुरा मानेर त्यही आत्मसमर्पण भयो नि त। त्यसकारण पो हामीले त्यो नमानेर यता आएको, विद्रोह गरेको। तर हामीले भनेका कुराहरू सङ्घर्ष हो, सफल नभएको होला, त्यो लडाइँ हो, वर्ग सङ्घर्ष हो अथवा चाहिँ आन्दोलन हो, केही दिन चाहिँ हामीले पर्खिनु पर्ला। तर हामीले त जनताको कुरा त सही कुरा गरेका छौँ नि। हामीले त के गरेका छौँ भने देश बेच्न हुँदैन, अनि त्यसपछि शिक्षा, स्वास्थ्य र आधारभूत कुराहरू जनतालाई हुनुपर्छ, त्यो सम्भव छ नेपालमा, त्यो स्रोत साधन हामीसँग छ, त्यो कुरा चाहिँ जनताको पक्षमा हुनुपर्छ, संविधान हुनुपर्छ, कानुन हुनुपर्छ, नियमावली हुनुपर्छ र कार्यान्वयन पनि हुनुपर्छ भनेर हामी अडिरहेका छौँ नि। हामी त त्यत्तिकै चाहिँ व्यक्तिगत स्वार्थ त हामीसँग छैन। त्यसकारण उहाँहरू चाहिँ झुक्नुभयो के कम्युनिस्टहरू झोके।
तर के हुन्छ भने तर तपाईँहरूले भन्नुहुन्छ हामी संसदीय प्रणालीलाई मान्दैनौँ, हामी यो निर्वाचन प्रणाली मान्दैनौँ त भन्नुहुन्छ। बेला बेला फेरि चुनावमा पनि उठ्नुहुन्छ तपाईँहरू। फेरि कहिलेकाहीँ हामी माओवादी हौँ, तपाईँकै विप्लवसीले भन्नुभएको छ हामी माओवादी हौँ, ए माओवादी त एकचोटि उठ, त सुतेको सुहाउँदैन पनि भन्नुहुन्छ। कसरी बुझ्ने तपाईँहरू, ठ्याक्कै फरक हो कि?
यो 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 बुझाइमा समस्या। हामी माओवादी नै छौँ, हामी माओवादी नै हो, हामी माओवादी आन्दोलन चलाएरै आएको हो।
आज बताइदिनुहोस् ठ्याक्कै जनतालाई।
कसैले नाम राख्दैमा अथवा के गर्दैमा त्यो फरक हुने कुरा हुँदैन। हामी माओवादी भनेको लेनिनवाद, मार्क्सवाद, लेनिनवाद, माओवाद भन्ने हाम्रो आधारभूत सिद्धान्त हो र नेपालमा हामीले के हो भनेपछि यो विचारको आधारमा हामीले छुट्टै अर्को चाहिँ सिद्धान्त प्रतिपादन गर्न खोजेको हो र त्यसरी परिचालन गर्न खोजे आन्दोलनलाई पक्राउनु आन्दोलनलाई चाहिँ त्यसरी गर्न खोजे हो।
त्यसो भए तपाईँहरू
जस्तै हामी माओवादी हौँ भनेको कुरा के हो भने हामी माओवादी नै हो, आन्दोलनबाट आएको त्यो माओवादी हो हामी, एउटा कुरा।
हजुर
अर्को कुरा के हो भन्नुहुन्छ भनेदेखि हामीले चुनावमा जाने भन्छौँ नि, चुनावमा गएर गैर कम्युनिस्ट पार्टी हुने कुरा हुँदैन क्या। चुनावमा गएर के गर्ने भन्ने कुरा हो, समाजवादतिर जाने कि त्यही संसदीय व्यवस्थाकोमा आत्मसमर्पण गर्ने भन्ने कुरा हो क्या। त्यसो भएको हुनाले हामी त्यहाँ गएर त्यसको भण्डाफोर गरेर त्यो व्यवस्था ढालेर हामीले समाजवाद ल्याउने हो। समाजवाद ल्याउनतिर गयौँ भनेपछि हामी जनताको देशको पक्षमा भयौँ, हामी जनताको पक्षमा ऐस आराम गर्ने त्यही चाहिँ संसदीय दलाल व्यवस्थामा चाहिँ पुँजीवादी दलाल व्यवस्थामा डुबेर त्यही चाहिँ रमाउन थाल्यौँ भनेपछि हामी देशका दुश्मन भयौँ, जनताका दुश्मन भयौँ, हामी प्रगति पनि गर्न सक्दैनौँ, युवाहरूलाई यो देशमा रोजगार पनि दिन सक्दैनौँ, देशको प्रगति पनि गर्न सक्दैनौँ।
हजुर
त्यतिखेर जाँच्ने कुरा हो नि त। जस्तै अर्को कुरा पनि छ, कार्यनीति र रणनीति भन्ने कुरा हुन्छ, कार्यनीति कुरा पनि हुन सक्छ। अर्को कुरा कार्यनीति नभनेरै चाहिँ त्यहाँ गएर पल्टाउन सक्ने दुइटै तरिका अपनाउने तरिका पनि त हुन सक्छ नि। त्यो त मानव समाजमा त वर्ग सङ्घर्ष अथवा आन्दोलनका रूपहरू बदलिनै जान्छन् नि। हामीलाई चाहिँ त्यो चुनावमा जाने बित्तिकै त्यो प्रचण्ड जस्तै चुनावमा जाने बित्तिकै संसदीय व्यवस्थामा भाष्य भन्ने कुरा हुँदैन, तर भाष्यका उदाहरण पनि छन्। त्यो तपाईँले भनेको कुरा सही हो। भाष्य उदाहरण कसरी छन् भने जति पनि चाहिँ त्यहाँ चुनावमा भाग लिन्छु भन्ने त्यही संसदीय व्यवस्थामा त्यही दलाल व्यवस्थामा चाहिँ उक्सिन नसकेर ती सिद्धिया उदाहरण त प्रचण्ड, माधव नेपाल, केपी हरेक कुराहरू छन्, त्यो त पुरै छ।
तपाईँ अहिले के भन्नुभयो भने चाहिँ हामी माओवादी नै हौँ भन्नुभयो। अब के विप्लव सिंहले नेतृत्व गरेको मात्रै माओवादी हो कि प्रचण्ड पनि माओवादी हुन् त?
हामी सबै माओवादी हौँ, तर व्यवहार के गर्ने भन्ने हो।
तर तपाईँहरू एक ठाउँमा आउनुहुन्न,
नै एक ठाउँमा आउनु त रूपान्तरण हुनु पर्यो नि, रूपान्तरण सहितको व्यवस्था हुनु पर्यो नि।
तपाईँहरू हुन नसक्या कि प्रचण्ड हुन नसक्या
होइन होइन, हामीलाई त भन्नु पर्यो नि, अब जनताले भन्नु पर्यो, तपाईँले पनि भन्नु पर्यो, अरू राजनीतिक दलले पनि भन्नु पर्यो, प्रचण्डले पनि भन्नु पर्यो। हामीले कहाँ देश बेच्यौँ, हामीले कहाँ दलाली गऱ्यौँ, हामीले पक्न किन नबेच्ने?
भने प्रचण्डले बेच्नुभयो?
अपर कर्णाली, अब अपर कर्णाली कसले सम्झौता गर्यो, कसको पालामा गर्यो?
कहाँ बेच्नुभयो?
अनि केपीले चाहिँ महाकाली सम्झौता गरे होइनन्, गण्डकी कोशी चाहिँ राजा र काङ्ग्रेस होइनन्? अहिले चाहिँ छर्लङ्गै छ नि त, इतिहासमै छ नि त, हामीले बढाइ चढाइ त भन्न कुनै जरुरी छैन नि त। त्यस कारण म एउटा उदाहरण दिन्छु कि जस्तै गण्डकी र कोशी सम्झौता गर्ने भने त मेची झापादेखि पाल्पासम्मको भूगोल बेचे हो नि त। तपाईँले एकचोटि हेर्नु न, गण्डक सम्झौतामा के लेखाएको छ? गण्डक सम्झौता कतिवटा नदी पर्छन्, बुढी गण्डकी, मर्स्याङ्दी, अनि त्यो मादी, सेती नदी, काली नदी, पुरा पाल्पादेखि चाहिँ यहाँ काठमाडौँ उपत्यकाको डाँडासम्म नुवाकोटको चाहिँ क्षेत्र पर्दैन। त्यहाँ के लेखिएको छ भनेदेखि भारतलाई नसोधेर यो कुनै पानी चाहिँ चलाउन पाइँदैन भनेर त्यसमा लेखाएको छ नि। तर नेपाली जनता वीर भएको हुनाले खेतीपाती आदि इत्यादि हाइड्रो पावर सारा खोल्दाखेरि उसले नसकेका हो नि त। अब जस्तै बर्खामा चाहिँ पानी उता जान नदिने, अनि हिउँ पानी नहुने बेला चाहिँ हामीलाई पानी नपुग्ने, त्यस्तो गराइदिँदाखेरि त्यस्ता सम्झौताहरू, त्यस्ता राष्ट्रघाती सम्झौताहरू चाहिँ एउटै सम्झौतामा चाहिँ उनले डुबाएका हुन् नि। कोशीमा त्यही हालत छ। अनि तपाईँको चाहिँ गएर उता अपर कर्णालीमा हेर्नुहोस्, जिएमआरलाई चाहिँ दियो विद्युत उत्पादन गर्न। महाकालीमा हेर्नुहोस्, सम्झौता गरेर तपाईँले अहिले पनि हेर्न जानुहुन्छ चाहिँ इन्डियन आर्मी वाल्नपट्टि हाम्रो भूगोलमा हामीलाई चाहिँ त्यो ब्यारेजभन्दा ग्यारेजभन्दा चाहिँ वाल्नपट्टि चेक गर्छ। यो त छर्लङ्ग आँखाले देखाएको कुरा हो नि, किन राष्ट्रघात गरेनन् त?
तपाईँले भन्नुभयो अहिले प्रचण्डले विभिन्न राष्ट्रघाती काम गर्नुभयो, त्यसकारण हाम्रो चाहिँ मतभेद भयो, हामी त्यो मिल्न सक्दैनौँ, हामी राष्ट्रवादी हौँ, हामी राष्ट्रका पक्षमा छौँ भन्नुभयो। तर किन फेरि तपाईँ बाबुराम भट्टराईसँग टाढा हुनुभयो?
होइन, बाबुराम भट्टराईले त समस्या के थियो भनेदेखि अब अहिले तिनको बारेमा, व्यक्तिको बारेमा धेरै नबोलौँ, उनलाई चाहिँ कम्युनिस्ट व्यवस्था नै मन नपर्ने भनिसकेपछि उनलाई मन पराउने कुरै हुन्न। हामी सँगै लडेको, उहाँहरूले जनमुक्ति सेनालाई मन पराउन्न भन्नुहुन्थ्यो उतिखेर पनि। अहिले त कम्युनिस्ट नामै नराखौँ भन्नुहुन्छ कि उहाँहरू। कस्तो कस्तो मान्छे धेरै त्यस्तो PhD pass गरेर त संसारमा त अब दुनियाँ छोराछोरी छन्।
भने त्यसको PhD मान्नुहुन्न, बाबुराम भट्टराईको PhD छैन
तर चाहिँ अनि अहिले मान्थ्यौँ उहाँलाई, के मान्थ्यौँ भने आन्दोलनमा हामीले के मान्थ्यौँ भने यो PhD pass गरेको उहाँले जनतालाई चाहिँ जनताका छोराछोरीको लागि पढ्नु भएको छ भन्ने हामीलाई लाग्थ्यो हो।
त्यति बेला।
पछि उहाँ जतिखेर जस्तो छ त्यस्तै भन्ने नि। अहिले आएर त उहाँ त जता जता जनसङ्ख्या बढी छ उतै उतै कहिले तराईतिर जानुहुन्छ, कहिले के। नेता त के हो भने होल चाहिँ होल पुरै चाहिँ देशकै लागि गर्नु पऱ्यो नि, देशका पुरा जनताको लागि गर्नु पऱ्यो नि, कुनै जातिको लागि, कुनै एउटा क्षेत्रको लागि, कुनै एउटा जनसङ्ख्या एकातिरको लागि त्यो गर्ने होइन नि त। तर कम्युनिस्ट भनेको त अझ साझा, जस्तै कम्युनिस्टमा यस्तो भन्छ क्या हेर्नुहोस्, वर्गविहीन, जातिविहीन, धर्मविहीन। अब तपाईँ जस्तो शिक्षित त्यो त हामीले गर्न प्रयास त गर्छौँ, तर त्यो त होइन, हामीले गर्न खोज्यौँ, तर चाहिँ जस्तै वर्गविहीन गराउन खोज्यौँ हामी, वर्ग सङ्घर्ष भनेको 70,000को ज्यान पनि गयो, तर हामीले त्यो लिएर नेतृत्वले एकातिर तुहाइदियो।
तर त्यो गर्न सक्नु भएन तपाईँहरूले। 52 सालदेखि तपाईँहरूले भन्नुभयो तत्कालीन समयमा।
अर्को कुरा अन्तर्राष्ट्रिय जाति भन्यौँ, तर एकदम सानो घरमा आएर आफ्ना नाता गोता चाहिँ घरमा गाउँघरमा खुम्चिए नेताहरू। अनि धर्मविहीन भन्यौँ, त्यही नेताले गएर चाहिँ अनावश्यक आध्यात्मिक कुराहरू मान्न थाल्यो, समस्या हो नि त। त्यसो भए त्यसको विरुद्धमा पनि सङ्घर्ष गर्नु पर्यो होइन?
तर तपाईँले त्यति बेला के भन्नुभयो भने चाहिँ हामी छुवाछुत मुक्त नेपाल बनाउँछौँ, हामी वर्गविहीन बनाउँछौँ, जातिविहीन बनाउँछौँ, दुईटा मात्रै जाति पुरुष र महिला बनाउँछौँ, त्यसपछि हामी धर्मविहीन बनाउँछौँ त भन्नुभयो। तर त्यही ठाउँ चाहिँ जाजरकोटमा तपाईँको छुवाछुतकै कारणले, जातिकै कारणले त्यत्रो नरसंहार भयो, त्यत्रो घटना भयो, के भन्नुहुन्छ यस विषयमा?
नै होइन, एउटा कुरा एउटा कुनै विशेष यो होइन, एउटा विशेष कुनै ठाउँको मात्रै हेरेर भएन।
छुवाछुत मुक्त भयो?
हामी एकदम उसमा चाहिँ टोटलमा हामीले के गऱ्यौँ भनेदेखि जनयुद्धमा अन्तर्जातीय विवाह गऱ्यौँ, अनि त्यो आध्यात्मिक कुरालाई विश्वास गरेनौँ, त्यो कुराको धेरै चिरफार गऱ्यौँ। तर शान्तिकालमा आइसकेपछि ठुलो एउटा पङ्क्तिले फेरि उही पुरानै तरिका अपनायो क्या। तर त्यसको विरुद्धमा हामी लड्दैछौँ नि। अहिले तपाईँले कति बुझ्नुहुन्छ? मैले त भनेँ नि त, तपाईँको अहिले तपाईँ भन्न सक्नुहुन्छ धर्मविहीन भनेर। तपाईँ धर्मविहीन मान्दा यदि तपाईँ कुन धर्म मान्नुहुन्छ त्यो ओहो आफू एक्लैको महसुस गर्नुहुन्छ। तर हेर्नुहोस्, क्रिस्चियनहरूले पृथ्वी गोलो छ भन्नेलाई झुन्ड्याएर मारे हुन हेर्नुहोस्। तर हामी के भन्छौँ भने हामी भोटको अरू अरूको आशा होइन, हामी सत्य कुरा जे छ त्यही बोल्ने हो। धर्मविहीन हुनुपर्छ समाज, र जातिविहीन हुनुपर्छ र वर्गविहीन हुनुपर्छ।
तर यति तपाईँले भन्दै गर्दा तपाईँ कम्युनिस्टहरूलाई के आलोचना आउँछ भने, के आरोप आउँछ भने तपाईँहरूले क्रिस्चियनको पैसा ल्याएर अथवा यो देशलाई हिन्दूको विरुद्धमा उचाल्नको लागि तपाईँहरू क्रिस्चियनको मतियार भएर काम गरिरहनु भएको छ भन्ने त आरोप त आइराखेका हुन् नि।
त्यो त मूर्खहरूले त्यो त आग्रह पूर्वाग्रहबाट भने, त्यो त प्रचण्डले पनि भनेको छैन, गरेको छैन होला जस्तो मलाई लाग्छ। तर चाहिँ यो अलि बढी नै भन्छन्, बढी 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 भन्छन्।
तर बढी वकालत त भन्छन् नि।
यो चाहिँ यो त खराब मान्छेहरूले, कुनै प्रगति गर्न नसक्ने मान्छे, जस्तै काङ्ग्रेसले भन्छ। यो काङ्ग्रेसले त खासै कुरा गर्ने कोशी गण्डकी सम्झौता गरे।
त्यसो भए
अर्को कुरा चाहिँ सबभन्दा भ्रष्ट, सबभन्दा खराब त काङ्ग्रेसै त हो नि।
तपाईँ एउटा साधकी नेताको रूपमा पश्चिम नेपाल भनौँ अथवा हामी पश्चिम भेगमा रोल्पाको पश्चिम क्षेत्रमा अत्यन्तै साधकीको रूपमा लामो सङ्घर्ष गरेको, पार्टीमा अत्यन्तै जिम्मेवार पनि इमान्दारी नेताको रूपमा पनि चिन्नुहुन्छ। अहिले आइकन यत्रो वर्षपछि आइकन तपाईँ फेरि पहिला त तपाईँले बाटो त्यहाँको सडक निर्माणको लागि तपाईँले कपुरगढदेखि झ्याम त्यो ठुलो सडकको लागि त ठुलो पहल गर्नुभयो, अहिले हामी गाडी उडिरहेका छन्। तर अहिले त्यही सडक निर्माणमा तपाईँ आफै काम गरिरहनु भएको छ, ज्याला मजदुरी गरिरहनु भएको छ। कतिले के भन्छन् भने यो आदर्श सीको चाहिँ स्टन गर्ने तरिका हो अथवा यो जनताको भावनालाई कसरी आफूतिर लिन सकिन्छ, अब आउँदै गरेको 84 चुनावमा चाहिँ उठ्ने एउटा किसिमको त्यो प्रपञ्च गरिराखेका छन् भन्ने पनि छन्, यसलाई के भन्नुहुन्छ?
त्यो सबै कुरा गलत हो। मैले चाहिँ सभासदको टिकट पाएर त 51 सालमा हो नि। 51 सालमा सभासदको टिकट मैले फर्म भरेर अनि त्यसपछि माथि केन्द्रले फेरि बहिष्कार गर्नुपर्छ भने चाहिँ मेरै नेतृत्वमा झाँक्री सल्लाह र मला खोलामा चाहिँ एकै रातमा दुईटा नेपालमै सबभन्दा पुलिसलाई भित्र हुलेर चाहिँ बागस लिएर जाने मेरै नेतृत्वमा भयो नि। त्यो के मैले चाहिँ पार्टीले आदेश गरेर म त्यहाँ गएँ, समय पुगेन, 2-4 दिनमा चाहिँ समस्या थियो, अरू अरू आफ्नो आफ्नो समस्या हुन्छन् नि। तर अर्को कुरा के हो भनेदेखि त्यो अहिले चाहिँ देखाउनलाई मैले गरेको होइन नि, पार्टीको निर्णय हो। पार्टीको निर्णय के भने महासचिवले आफै काम गरिसकेपछि हामीले के गर्यौँ भनेदेखि हामीले लेबी तिर्ने, आफ्नो घर परिवारलाई म्यानेज गर्ने, अनि हिँड्दा घुम्दा मोटरसाइकलमा तेल अथवा अरू अरू भाडा साडा सबै तिर्नलाई हामीले आफू आफू कमाएर त्यो के मेरो मात्रै कुरा हुन्छ र हजारौँ कार्यकर्ता हुन्छ, करोडौँ पैसा खर्च हुन्छ। त्यसो भए उनीहरूले आफू आफू हल गर्ने भने त धेरै राम्रो भयो नि। त्यो नीति बनाइसकेपछि म रोडमा गएँ। किन रोडमा गएँ भन्नुहुन्छ भने अरू काम पनि हुन्थ्यो। मैले चाहिँ अहिले पसल राख्न चाहिँ टाइम हुँदैन नि, अरू अरू व्यवसाय गर्न त हुँदैन। जहाँ काम पाइन्छ त्यहाँ जाँदा मैले मजासँग आज कहाँ गर्ने भनेपछि आफै जन्मिएको आफ्नै गाउँमा गरेपछि त्यो विश्वास हुन्छ। किन विश्वास हुन्छ भनेपछि मान्छेले त अन्त नाटक गर्यो भन्ला नि। मैले 54 दिन गरेँ क्या। 54 दिन गर्दाखेरि मेरो के भयो भने मोबाइल खर्च, मोटरसाइकल तेल खर्च, घर खर्च, लेबी तिर्ने, मेरो चाहिँ अब पार्टीसँग माग्ने कुरा त हुँदैन, पार्टीसँग कहाँ हुन्छ र माग्ने, सब कार्यकर्ता चाहिँ काम गर्न जानुपर्छ भन्ने नीति अनुसार म
भने अहिले विप्लव सिंहको नेतृत्वमा रहेका पार्टी पङ्क्तिमा रहेका सबैले यसरी काम गरिरहेका छन्, उत्पादनमा काम गरिरहेका छन्।
सबैले गर्छन्, केही न केही काम गर्छन्, उत्पादन गर्छन्। अनि त्यो केही समय फेरि राजनीतिमा चाहिँ सङ्गठनमा, विचारमा, प्रचारमा, त्यस्तो आन्दोलनमा भाग लिन्छन्। तर फुल्ली टाइम चाहिँ अलि बढी अहिले आर्थिक सङ्कट परेको बेला चाहिँ हामी फेरि श्रमै गर्ने हो। श्रम गर्दा के हुन्छ भने, लिडरले श्रम गर्दा के हुन्छ भने अरूलाई प्रशिक्षित गराउने कुरा पनि हो। आफ्नै देशमा कमाऊ, आफ्नै देशमा चाहिँ रमाऊ, आफ्नो देश सुरक्षा गर, जनतालाई सेवा गर, मिलेर बस, देश विकास गर, फ्रेस हौ, आफ्नै देशमा विश्वास गर, अरू देशको भर नपर भन्ने जो एउटा शिक्षा पनि हो। त्यो कुरा चाहिँ हाम्रो कसैलाई देखाउनलाई 84मा चाहिँ के गाउँपालिकाको जित्ने छ, नजिते के हुन्छ, त्यो त आफ्नो संस्थागत कुरा पो हो त, आफ्नो व्यक्तिगत कुरा त केही पनि होइन। त्यसकारण त्यो पार्टीले जिम्मा दियो भने त्यो पनि गर्ने, केही समस्या हुन्न नि। अनि सदस्य पनि उठ्ने नि कहाँको चाहिँ त्यो
अब एउटा कुरा तपाईँलाई के जोड्ने भने जस्तै पार्टीको निर्देशन एउटा छ, तपाईँ पार्टीको निर्देशनलाई मान्नुभयो, एउटा तपाईँको अर्को कुरा एउटा व्यवहारिक पक्ष आफ्नो व्यक्तिगत कुरा पनि होला, त्यसमा साँच्चीकै त्यहाँ काम गर्नु तपाईँको रहर हो कि बाध्यता हो?
त्यो रहर पनि होइन, बाध्यता पनि होइन, हाम्रो नीतिगत कुरा हो। नीतिगत कुरा हामीले आफ्नो चाहिँ आफ्नो समस्या आफूले हल गर्ने कार्यकर्ताले भनेपछि त्यही देखियो, त्यही गरियो। मजासँग चाहिँ अहिले पनि त्यो अब 20-30 वर्ष त गरिन्छ नि, आज 80 वर्ष बाँचियो भने त 60 वर्ष भयो, 80 वर्ष बाँचियो भने त के हुन्छ भने काम गरेर खाने, काम नगरेर खाना दिन त सबैले देख्छ नि, हुन्छन् छोराछोरी हुन्छन् गाउँ समाजमा
भनेपछि अरू कम्युनिस्टका नेताहरूले काम गरेर खाँदैनन्, ठगेर खान्छन् भन्ने चाहिँ
नै। होइन, मैले त्यो भन्न चाहेन कि उनको नीति पोलिसी छैन त्यस्तो, उनको आफ्नो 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 पोलिसी होला, आफ्नो नीति होला, आफ्नो योजना होला।
नीति र पोलिसी छैन।
हाम्रो त चाहिँ श्रम गरेर चाहिँ बाँच्ने भन्ने छ नि। हाम्रो के हुन्छ भने दुई चारजनाले चाहिँ लुटेर खाएर हुँदैन क्या, त्यो पुरै जनताले चाहिँ साँझ बिहानै खाने समस्या छ। त्यो त काम गरेर चाहिँ मिहिनेत गरेर खानु पऱ्यो नि, मिहिनेत गरेर खानु पऱ्यो। अझ रोजगार छैन, त्यो रोजगारको व्यवस्था पनि गर्नु पऱ्यो, बाँझा जग्गाहरू चाहिँ सबै उकास्नु पऱ्यो, बगैँचाहरू गराउनु पऱ्यो। सारा मिहिनेत गरिसकेपछि केही न केही चाहिँ मरुभूमिमा गएर तपाईँ हामी त बाँच्छौँ नि त्यहाँ गएर, विदेशमा गएर। तर हाम्रो त हेर्नुहोस् हराभरा छ त हाम्रो भूगोल त, गर्न सकिन्छ नि। हामीले टाइम नदिया हो, दीर्घकालीन अल्पकालीन खेतीपातीको पनि हामीले सोच नबनाएको, सरकारले नबनाइसकेपछि तल्लो स्तरबाट जनता लेभलबाट सोच्नु पर्थ्यो, त्यो पनि हामीले सोच्न सकेनौँ। त्यसो भए हुनाले हामी आफै मिहिनेत गर्छौँ। हाम्रो त पार्टी संस्थागत कुरा हामी त्यो गर्नुपर्छ। हेर्नु, उद्योग धन्दा व्यापार खेतीपाती सारा सब श्रम सबै गर्नुपर्छ। हामीले जनताले गर्ने यहाँ देशमा जो जो चाहिँ रोजगार पाइन्छ, जो जो काम पाइन्छ त्यो चाहिँ उत्पादनमा लाग्नुपर्छ। त्यो एकदम मान्छेहरूले भन्छन् अनि यो सुधारवादी हो भनेर। के सुधारवादी? काम नगरेर खाएर खानेकै छ, काम गरेपछि सुधारवादी भइन्छ? त्यो कुरा गलत कुरा। भर्खरै चाहिँ एकजना नेताले चाहिँ यो सुधारवादी यो काम गर्ने उत्पादन आदि इत्यादि भने कि राजनीतिक रूपले चाहिँ हामी अब त्यति कमजोर छैन हेर्नुहोस्। उत्पादन र श्रम गर्ने हिसाबले पनि त्यतिकै पछि हट्न हुँदैन भन्ने चाहिँ मान्यता हो। त्यसो भए तपाईँले राखेको प्रश्न के हो भनेदेखि म कसैलाई देखाउनलाई किन देखाउनु पर्यो? हाम्रो बुवाले गाई भैँसी पाल्नुभयो, हाम्रो आमाले त्यही गर्नुभयो, हाम्रो जिजुबाजेले त्यही गर्यो, खेतीपाती गरे, गाउँलेहरूले त्यही गरे, मैले त्यही घरमा त्यही गाउँमा त्यही बाटो चाहिँ खन्न चाहिँ मलाई किन लाज? इन्डिया जान लाज नहुने अनि मैले घरको बाटो खन्न चाहिँ लाज हुन्छ? त्यो गाह्रै गाह्रै छैन नि। त्यो सबैलाई सिकाउनुपर्छ, हामी लाज पनि मान्न आउन, तर चाहिँ त्यही काम गर्नुपर्छ सबैले भन्ने होइन नि। जोसँग जो सिप छ, तपाईँसँग यही सिप छ यही गर्नुहोस्, तपाईँको छोराको चाहिँ सिप चाहिँ अर्को छ अर्कै गर्छन्, र मेरो सिप जो छ त्यही गरेँ मैले, होइन? र अरू जनताहरूले जो जो जान्छन् त्यही गरेर बाँच्ने हो। यो त आत्मनिर्भर हुने कुरा हो नि।
तपाईँहरूले उठाएको राजनीतिले, तपाईँहरूले उठाएको कदमले अहिले वर्गीय मुक्ति भएको छ कि छैन? साँच्चीकै तपाईँहरूले गरेको परिकल्पना अनुसारको अहिले
यस्तो हामी त आन्दोलनमा छौँ, हामी त अभ्यासमा छौँ, हामीले त्यो सोच राखेका छौँ, वर्गको मुक्त गर्नुपर्छ। कसैले चाहिँ खाना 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 नपाएर कोही चाहिँ त्यत्तिकै बाटोमै मर्नुपर्ने, कसैले अरबौँ सम्पत्ति चाहिँ दुरुपयोग गरेर चाहिँ लुकाएर राख्नुपर्ने, यो सिस्टम राम्रो होइन भन्ने हो।
भने अहिलेसम्म भएको छैन।
जस्तै त्यसले लुकाएर राखोस्, तर चाहिँ आफ्नो खुन पसिना श्रम बगाएर सम्पत्ति राखोस्, ब्याङ्कमा राखोस्, आफ्नो जग्गा किन घर बिन व्यवस्थित गरोस्, आनन्द ल्याओस्, त्यो ठिकै छ।
तर अकुत सम्पत्ति राज्यलाई ठगेर, जनतालाई ठगेर, लुटेर चाहिँ जसले मोज मस्ती गरिरहेछ र दिनभरि काम गर्ने मान्छेले खाना पाएको छैन, रोजगार पाएको छैन, तिनीहरूको लागि त हामी लड्नु पर्यो नि।
तर अझै पनि यस्तै सत्ता रहिरह्यो भने कम्युनिस्टहरू अझै हाबी भयो भने त अझै खान नपाइला जस्तो भयो नि त स्थिति त।
होइन होइन, कम्युनिस्टको कारणले खान नपाइया होइन, व्यवस्थाको कारणले।
अब अहिलेको अवस्थालाई पनि बताइसक्नुभयो, एउटा तपाईँहरूको सूक्ष्म अध्ययन छ, गहन अध्ययन छ, यो देशलाई कसरी अग्रगामी छल्याङ मार्ने, कसरी लाने भन्ने कुरा पनि छ। अब 84मा चाहिँ अब विप्लव सिंहको नेतृत्वमा रहेको जुन नेकपा छ, यसले समग्र अब चाहिँ चुनावी प्रणालीमा जानुपर्छ र ठाउँ ठाउँमा पुगेर चाहिँ यसको चिरफार गर्नुपर्छ, विकास गर्नुपर्छ, एउटा साँच्चीकै नेकपा विप्लव सिंह यस्तो रहेछ भनेर देखाउनुपर्छ भन्ने लागेको छ छैन यहाँलाई?
किन नलाग्नु, त्यो हामी गराएर पनि छोड्छौँ। मैले 84 गरेर जस्तै हामीले त्यो अहिले धेरै चाहिँ फुर्तीफार्ती लाउन भएन, हामीले जित्यौँ भने नि, एउटा गाउँपालिका मात्रै जित्यौँ भने नि देशको नमुना बनाउँछौँ, त्यो बनाउन सकिन्छ क्या।
84मा चुनावमा आउनुहुन्छ त्यसो भए?
तपाईँहरू जस्तो तपाईँले के सोच्नु होला, हाम्रो यो गङ्गादेव गाउँपालिका जत्रै यो संसारमा कुनै देश पनि छन्, ती देशहरूले बाहिरबाट कामदार लिएर काम गराउँछन्। कसरी गराउँछन् होला ल भन्नु त? सकिन्छ। हेर्नुहोस्, प्रत्येक घरमा एक घर एक बगैँचा गराउन सकिन्छ, हरेक शिक्षा क्षेत्रलाई सुधार गराउन सकिन्छ, जनतालाई काम गराउन सकिन्छ, जनतालाई पैसा दिन सकिन्छ, काम गरे बापत सबै गर्न सकिन्छ। के गर्न सकिँदैन? सबै गर्न सक्ने चाहिँ आइडिया छ, तर पहिले चाहिँ म यस्तो गर्छु उस्तो गर्छु भनेर काम छैन नि।
अब 84मा चुनावमा जानु पर्यो भने अब नेकपा माओवादीसँग मिलेर जानुहुन्छ कि एक्लै जानुहुन्छ
वातावरण भएर मिलेर जान्छ न त एक्लै गएर पनि जित्छौँ नि, के त्यो समस्यै छैन नि।
भने त्यो क्षमता राखिरहनु भएको छ
त्यहाँ त्यो 15 दिनमा त त्यो उनको हायल कायल गरेर आएको नि, त्यो 22-25 वर्ष त्यहाँ नगए बेला। तर जाम त एउटा सामान्य मान्छेलाई जिताइदिन्छौँ, यो कुरा त क्लियर कुरा हो नि। पार्टीले भने मान्नुपर्छ प्रतिनिधि।
भने त्यो रणनीतिमा अहिले तपाईँहरू हुनुहुन्छ, 84मा जानुपर्छ भन्ने रणनीतिमा हुनुहुन्छ
छौँ हामी, छौँ, एकदम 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 क्लियर हो त्यो, त्यसमा त क्लियर छ नि, गर्छौँ पनि हामी र गरेर देखाउँछौँ पनि। हेर्नु होला, तपाईँले यो बजाउनु होला नि, त्यसमा लास्टतिर हाम्रो साथीले जित्यो भने तपाईँले यस्तो भन्नुभएको थियो, किन गर्नु सक्नु भएन भन्नु होला नि। 7-8 वर्षमा त हामी अर्को ठाउँमा ल्याइहाल्छौँ। मैले भने पनि छु, तपाईँले कुनै कुनै रेकर्ड चाहिँ यहाँ तपाईँले त्यति सुन्ने मौका पाउनुहुन्न होला। एक घर एक बगैँचा गराउन सकिन्छ गङ्गादेवमा, देशैभरि गराउन सकिन्छ। त्यो कसले गर्छ? त्यही किसानले गर्छ। र कुनै पनि देश जाने वातावरण बन्दैन 8-9 वर्षपछि त्यस्तो प्लान बनाउने हो भने। 5 वर्षमा चाहिँ फल्न सुरु गर्छ कुनै पनि फलहरू, 7-8 वर्षमा फुल्ली चाहिँ ऊ दिन्छ, फलहरू दिन्छ। मिहिनेत गर्नु भने त्यति मात्रै अनेक छन् हेर्नुहोस्। तर 5 वर्ष चाहिँ विदेश काम गरे जस्तो गरेर घरमा काम गर्ने भने त अरबपति भइन्छ। त्यहाँ जम्मा लाखपति भएर लखपति भएर मात्रै आउँछ मान्छे। अमेरिका बसेर 5 वर्ष बस्यो भने 1 करोड अथवा करोडपति होला, अरबपति हुन्छ। त्यो कुरा त सरकारले ध्यान नदिएर नि, इन्डिया जतिको पनि ध्यान दिएन क्या नेपालमा। त्यसो भएको हुनाले अहिले त एकदम विकेन्द्रित भएर चाहिँ उपाय नभएर चाहिँ बच्चाहरू जान्छ नि त बाहिर, युवाहरू जान्छ नि, मजदुरहरू बाहिर जान्छ नि। त्यो वातावरण ट्याक्कै उल्टो गराएर फर्काउन सकिन्छ 10 वर्षभित्र नेपालमा। यो कुरो त हामी ग्यारेन्टी लिन्छौँ नि, हेर्नुहोस्, ग्यारेन्टी लिन्छौँ। हेर्नुहोस्, हामीलाई यस्तो अनुभव छ, हामीलाई भाइहरूले भन्नुहुन्छ बाहिर गएकोले हामी मरुभूमिमा चाहिँ भेडा चराउँछौँ भने यहाँ 1000 भेडामाथि चाहिँ हुक्का मैकोटमा पाल्ने मान्छे उहाँ 5वटा भेडा पाल्न गएर आफ्नो परिवार धानेको छ। हाम्रो त यो कुबुद्धिले गर्दाखेरि हो नि, सरकारको चाहिँ नलायकपनले गर्दा हो नि, व्यवस्थापनको कमजोरीले गर्दा हो नि, योजना नभएर हो नि, बजारको व्यवस्था नगरेर हो नि। के गर्न सक्छन् के गर्न सक्दैनन् मान्छे। जडीबुटीबाट चाहिँ कहाँ माथि हिमालदेखि तराईसम्म चाहिँ जडीबुटी हुने देश हो यो। त्यसो भएको हुनाले हामी त्यति कमजोर छैनौँ नि। एउटै चाहिँ रुखले चाहिँ एउटा गाउँ पालिदिन्छ, यस्तो जडीबुटी हुने ठाउँ हाम्रो, यति चाहिँ धनी देश हो। अनि त्यो हामीलाई थाहा छैन त्यति कुरा।
भनेपछि अब तपाईँहरू चुनावी मैदानमा आउनुभयो भने तपाईँको नेतृत्व भयो भने अब कृषिलाई बढी प्राथमिकता दिनुहुन्छ।
हामी जाने कृषिलाई पनि दिन्छौँ, व्यापारलाई पनि दिन्छौँ, उद्योगलाई पनि दिन्छौँ, आन्दोलनलाई पनि दिन्छौँ, समाजवादमा जाने चाहिँ उद्देश्यसहित जान्छौँ, साथसाथै सबै जान्छ नि। त्यो कुरा हो नि त, आत्मनिर्भर हुने, आफ्नै देशमा बाँच्ने, आफ्नै देशलाई बनाउने, अगाडि बढ्ने।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। मैले केही यहाँलाई सोध्न छुटाएका, यहाँले भन्नै पर्ने केही विषयवस्तु भएपछि यहाँले भनिदिन सक्नुहुन्छ।
अर्को कुरा के हो भनेदेखि तपाईँलाई सबभन्दा यो मुगलानी
खबर।
मिडिया खबरलाई चाहिँ म धन्यवाद के दिन चाहन्छु भनेदेखि हाम्रो पार्टीको विचार, हाम्रो चाहिँ हरू खुलम खुल्ला कुराहरू जनता कहाँ जहाँ जो पुर्याउने चाहिँ माध्यम बनाइदिनु भयो, यो तपाईँलाई धेरै धेरै धन्यवाद छ। र आगामी दिनहरूमा पनि हामीलाई यस्तै सहयोग गर्नुहुनेछ। र हामी तपाईँ यो पहिलोपटक होला, सायद हाम्रो पार्टीकै पहिलोपटक होला हाम्रो नेताहरू आएको होइन।
हजुर,
तपाईँहरूलाई चाहिँ फेरि पनि चाहिँ आन्दोलनमा सहभागी हुनुहुनेछ। सचेत नागरिकको हिसाबले तपाईँ एउटा संसारमा काम गर्ने भएको हुनाले, मिडियामा काम गर्ने भएको हुनाले पनि यो देश बनाउनुपर्छ, जनताको सेवा गर्नुपर्छ, जनताको रक्षा गर्नुपर्छ, देशको रक्षा गर्नुपर्छ र अब भ्रष्टहरू, दलालहरूलाई, कुकार्य गर्नेहरूलाई चाहिँ नाङ्गे झार बनाउनुपर्छ र राम्रो काम गर्ने मान्छेलाई चाहिँ, राम्रो काम गर्ने नागरिकलाई चाहिँ जुनसुकै व्यक्तिलाई पनि चाहिँ सपोर्ट गर्नुपर्छ। यो मिडियाले यो चाहिँ प्रचार गरोस् भन्दै तपाईँहरूलाई धन्यवाद दिँदै अहिलेलाई बिदा हुन चाहन्छु।
हस्, तपाईँका महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो विप्लव सी नेकपा नेतृत्वका पोलिट ब्युरो सदस्य चुडामणि ओली अथवा आदर्श सी भनेर उहाँलाई हामी चिन्छौँ। आज हामीले विविध विषयमा कुराकानी गरेका छौँ। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो, उहाँका विचार कस्तो लाग्यो, तपाईँ कमेन्ट बक्स मार्फत पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। यति भन्दै आजको कार्यक्रमबाट म प्रस्तोता गणेश छेत्री पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।